हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नयाँ पत्रिकाले चाहिँ एउटा विषयमा चाहिँ समाचार छापेछ, हाम्रो प्रदेश चाहिँ मन्त्री उत्पादनको कारखाना मात्रै हो भनेर। यो चाहिँ एकदम बिल्कुल नै सही हो के। यो प्रदेश भनेको चाहिँ तपाईँको राजनीतिक कार्यकर्ता भर्तीको वैधानिक बाटो हो क्या। यसले हाम्रो जस्तो जनसङ्ख्याको हिसाबले हामी सानो, जम्मा 3 करोड जनसङ्ख्या छ होइन, भूगोलको हिसाबले सानो हाम्रो देशलाई टुक्रा टुक्रामा पारेर राजनीतिक कार्यकर्ताहरू भर्ती गरेर होइन, उनीहरूलाई पोस्नको निम्ति जनताबाट कर असुलेर, जनता यहाँ हलो जोत्ने किसानले भूकर तिर्छ र त्यही करबाट हामीले उनीहरूलाई तलब भत्ता सेवा सुविधा प्रदान गर्नुपर्ने। जस्तो तपाईँको एउटा कार्यकालमा 5 जना 6 जना मुख्यमन्त्री हुन्छन्, सयौँ मन्त्रीहरू हुन्छन् होइन, एक कार्यकालमा जुन 5 वर्षको कार्यकाल हुन्छ त्यसमा फेरि फेरि कहिले किन के त भन्दाखेरि स्वार्थ पूर्तिका लागि मात्रै सरकारहरू बन्ने ढल्ने हुन्छन् कि, व्यक्तिगत स्वार्थहरू पूर्ति गर्न त्यसको लागि मात्रै सरकार बन्ने उ गर्ने भएको हुनाले यो सीमित राजनीतिक पार्टीहरूको स्वार्थ सिद्ध पुरा गर्नको निम्ति मात्रै प्रदेश स्थापना भएको। यसलाई अब नेपाली जनताले प्रतिकार गरेर यसलाई अब खारिज गर्नु पर्यो। यो खारिज गरेन भने हामी डुब्छौँ, तपाईँ हामी झन् गरिब हुन्छन् होइन, झन् महँगीमा थुप्रिएर महँगीले हामीलाई पिरोल्नेछ। र तपाईँ हामीले तिरेको ट्याक्सबाट यो अन्डर एसएलसी 8 पासहरू चाहिँ मन्त्रीका पिए होइन, मुख्यमन्त्रीका पिए, सुखी सचिव संसदका पिए, तपाईँको संसदको पिएले नि त्यहाँ नेपाल सरकारले तलब खुवाउँछ क्या उसलाई पनि, एउटा संसदको पिएलाई। कस्ता छन् त संसदका पिए भनेको 8 पास 8 फेलहरू छन् होइन। अनि तपाईँ हामीले तिरेको करबाट त्यो जनताले एक गाँसै पछि कर तिर्छ क्या। अनि त्यसो गरेर हामीले यिनीहरूलाई पाल्नुपर्ने, झोलेहरूलाई पाल्नुपर्ने। त्यसैले अबको एजेन्डा प्रदेश खारेजीको हो। प्रदेश खारेजीको एजेन्डा जसले बोक्छ त्यही बजारमा बिक्छ। अब साथीहरूले यो मुद्दालाई, यो इस्युलाई तपाईँहरू हामीले लिएर लिड गरेर हिँड्नुपर्छ र प्रदेश खारेजी गर्नुपर्छ। राजनीतिक कार्यकर्ता भर्तीको वैधानिक केन्द्रलाई अब नेपाली जनताले परास्त गर्नुपर्छ। हस्त, धन्यवाद।